हेलो हेलो, नमस्कार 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 सम्पूर्ण दर्शक प्रेमीहरूलाई म महेन्द्र विशीको तर्फबाट नमस्कार छ। साथीहरू, आज पनि छोटो, एकदम छोटोभन्दा छोटो ब्लग एकदम मिठो बनाएको छु। कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया देखाउनु होला है त। ल हेर्नुहोस्, अब एकछिन मैले बोकेँ, अब एकछिन अब उनले बोक्छिन्। हेर्नुहोस् साथीहरू, अब हामी भने यस्तै छ साथीहरू।
दिन्छु एकछिन भन्दा होइन।
हेर्नु, यो एउटा पुलो छ हेर्ने, म थाकिसकेँ अब परबाट बोक्दा बोक्दा हेर्नुहोस् थाकिसकेँ। अब उनले अब बोक्दैछिन्, अब एकछिनपछि फेरि मैले बोक्नेछु। हेर्नुहोस्, दुईजनाले 3-4वटा बाख्रा पालेर धेरै प्रगति गरे जस्तो लाग्छ। हेर्नुहोस् साथीहरू, बिहान साँझ बिहान साँझ
ए देखाउने किन गर्छन् कि?
तिनी दुई तिनवटा बाख्रालाई घाँस काट्नुपर्छ। हेर्नुहोस्, मेहनत दर्रो छ। हेर्नुहोस्, मेहनत दर्रो छ। अब सोचिरहेको छु दुई चारवटा मात्रै नै 200-400 बाख्रा पाल्ने सोच गरिरहेको छु, किनकि हामीलाई घाँस काट्न आउँछ। हेर्नुहोस्, घाँस काट्न आउँछ नि, घाँस काट्न आउँछ। हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा बाख्रा पालन गर्दाखेरि घाँस काट्न आउनुपर्छ। हामी दुईजनालाई एकदम घाँस काट्न एकदम खतरा स्टाइल आउँछ है साथीहरू। त्यही भएर अब हामी 200, 400, 500 बाख्रा पाल्ने सोचमा छौँ। अब सङ्घर्ष गरिरहेको छु साथीहरू। हेर्नु, घाँस काट्न पनि आइसक्यो। हेर्नुहोस्, अब 2-4वटा बाख्राको लागि बिहान साँझ बिहान साँझ घाँस काट्दा काट्दै हेर्नुहोस् आँखा प्याला भइगयो। त्यही भएर अब 2-4वटा बाख्रा होइन, 200-400 बाख्रा पाल्ने, बाख्रा फार्म खोल्ने मैले प्लान गरिरहेको छु। अब हाम्रो जोडीले चाहिँ बाख्रा फार्म खोल्ने विचार गरिसक्यो। अब केही दिनपछि त हुँदैन, केही महिनापछि त हुँदैन, तर केही वर्ष लाग्छ साथीहरू। अहिले त पैसा पनि कमाउनु पर्यो होइन, त्यत्तिकै अब भन्न बित्तिकै त अब हुँदैन। त्यही भएर अब हामी सोचिरहेको छु, जे गर्दाखेरि पनि गाह्रै हेर्नु के गर्ने। त्यही भएर एउटा प्लान गरिरहेको छु, अब 200-400 बाख्रा पाल्ने, एकदम मजाले आफ्नै देशमा बस्ने, कहीँ नजाने। अब ल्याऊ यता, ल्याऊ, ल्याऊ ल्याऊ ल्याऊ
नै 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 नै।
ल्याऊ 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 ल्याऊ। ल हेर्नुहोस् हेर्नुहोस्, अब के गर्ने, अब यस्तै हो।
घाँस ल्याउनु कि म बोक्छु, लाज आउनु ल्याउनु केटा
हेर्नुहोस् के नै म हेर्ने, यति माया छ, यति माया।
ल्याउनु।
ल ल ल, ठिक छ ठिक छ ठिक छ, यति माया छ। हेर्नुहोस् के गर्ने, ठिकै छ, माया पनि मान्नु पर्यो होइन। एकलाई दुख्दा अर्कालाई पनि दुःख लाग्नै पर्यो।
लाज हेरिहाल्ने त,
अब हामी पहाडतिर जानुपर्छ साथीहरू। यहाँ तराईमा घाँस चोरी चोरी काट्दा काट्दा एकदम लुकी लुकेर कायल भइसक्यौँ होइन।
हेरिहाल्ने म त।
त्यही भएर अब हामी पहाड जानुपर्छ। 200-400 बाख्रा पालेर एकदम आफ्नै ठाउँमा आफ्नै ठाउँमा आफ्नै देशमा मेहनत गर्नुपर्छ साथीहरू। ल आजको भिडियो यति नै साथीहरू है। ल ओके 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 ओके।